मैले कहिले सोचेको पनि थिएन यस्तै जापानिज बाजेलाई नेपाली भाषा सिकाएर एक घन्टामै लगभग 5000 जति कति सजिलै कमाउँछु भनेर। जापानमा अहिले विदेशीको पपुलेसन 40 लाख कटिसकेको छ, तर त्यो भन्दा पनि इन्ट्रेस्टिङ हामी नेपालीको पपुलेसन मात्र 2 लाख भन्दा बढी कटिसकेको छ, जुन चाहिँ एक किसिमले राम्रो भए पनि यसको बेफाइदा पनि टन्नै हुन सक्छन्। फर इक्जाम्पल, जापानमा 1 मिलियन चाइनिजहरू छन्, तर दुई तीनजना चाइनिजहरूको गल्तीले गर्दा लिटरली जापानिजले चाइनिजहरूलाई देख्नै रुचाउँदैनन्। तर इन्ट्रेस्टिङली नेपालको केसमा चाहिँ यो थोरै फरक छ। जापानिजहरूले माउन्ट एभरेस्टलाई एकदमै मन पराउँछन् अनि सायद त्यही रिजनले गर्दा पनि होला कोही कोही जापानिजहरू त नेपाली बोल्न पनि सक्छन्। र म पनि आज नेपाली पढाउन जाँदै थिएँ यो जापानिज बाजेलाई। बाजे चाहिँ खासमा मेरो बाबाको फेभरेट कस्टमर हुनुहुँदो रहेछ। त्यही माथि बाजेले मलाई सुरुमै यति मिठो मिठो खाना खुवाउनु भयो अनि हाम्रो बाजेलाई माउन्ट एभरेस्ट एकदमै मन पर्दो रहेछ।
エベレストに興味があったから、今日お話をしました。近くまで行ってエベレストをこう見たいですね。世界で一番高い山ですから。
マルコさんもぜひ行ってみてください。
はい、ありがとうございます。ナマステと感謝します。
र बाजेलाई मैले नेपालको बारेमा सिकाएको भनेर उहाँले मलाई यो एउटा गिफ्ट दिनुभएको थियो, जसको भित्र थियो 5000 येन। तर मलाई यो पैसा भन्दा पनि के कुरा ठुलो लाग्यो भने एउटा अन्जान जापानिज मान्छेले पनि हाम्रो नेपाललाई त्यति धेरै माया गर्दो रहेछन्।